किताब लेखेँ, किताब मेरो कमर्सियल किताब भयो, एभरेज किताब भयो, खासै राम्रो रेटिङ आएन, खासै राम्रो चाहिँ रेस्पोन्स आएन, तर एकदमै मासिभ सेलिङ भयो भने त्यो सेलिङले पैसा त आउँछ, पैसा आउँछ र जान्छ पनि पैसा, तर तपाईँको लङ लास्टिङ हुने चाहिँ किताबमाथिको प्रतिक्रिया हो नि त। हिजो समर लभ लेखी माथि कति सकारात्मक प्रतिक्रियाहरू आए होइन, तर समर लभभन्दा मनसुनले बढी पैसा कमाइदियो। तर म जहिले पनि समर लभको प्रतिक्रियालाई चाहिँ नि बोकेर हिँड्छु, त्यो त्यस्तो खालको प्रतिक्रिया आओस् भनेर लोभ गर्छु। मनसुनको पैसा आएर सिधि पनि सक्यो, समर लभको प्रतिक्रिया त सकेको छैन, मस्तिष्कमा रहिरहेको छ। त्यो भएर तपाईँले जहिले पनि त्यो समर लभ लेखेको सन्तुष्टि चाहिँ मलाई त्यो मेरै आफ्नै किताब मनसुनले दिन सकेन होइन। त्यसरी किताबहरूमै दाँच्दाखेरि पनि समर लभभन्दा बढी म्यासिभ रातारात सेल भएको किताब चाहिँ नि साया हो अझ, तर समर लभ पनि बिस्तारै सेल भयो। तपाईँको भनौँ न आजभन्दा भोलि अलिक बढी, भोलिभन्दा अलिक बढी भने एकदमै ग्रेजुअली भयो, तर एकदमै लिङ्गरिङ रहिरह्यो क्या त्यो चाहिँ, त्यसको चाहिँ माइन्डमा, हृदयमा होइन, त्यसले पाएको प्रेम अहिलेसम्म पनि पुरानो भएको छैन। तपाईँले जहिले पनि सफलता चाहिँ समर लभ हो भन्छु। अब मैले अर्को किताब समर लभले भन्दा इजोरियाले पैसा कमाएको छ बढी होइन, तर समर लभको एउटा नयाँपन, त्यसले पाएको एप्रिसिएसन, त्यो इजोरियासम्म आउँदाखेरि त पुरानो भइसक्यो नि त। सुबिनजी तपाईँको किताब पढेँ राम्रो लाग्यो भनेर त मैले त लाखौँ कमेन्ट आइसक्यो होला मलाई कि, त्यति लेभलको चाहिँ आएको छ। त्यो चिजले मलाई समर लभमा दिएको एक्साइटमेन्ट जस्तो हुन्थ्यो, समर लभ पढेँ राम्रो लाग्यो भन्ने कमेन्टभन्दा अब अहिले आएको किताबमा चाहिँ यो फलाना किताब पढेँ राम्रो लाग्यो भन्दाखेरि खासै टच गर्दैन कि।
यो सातवटा कृति सार्वजनिक भइसक्दासम्म, बजारमा पुगिसक्दासम्म कति जति कमाउनु, लेखेरै कमाइ राम्रै हुन्छ?
होइन, त्यस्तो राम्रो कमाइ पनि हुने चाहिँ होइन फेरि होइन, जति चाहिँ हामीले अब सोच्छौँ। तर किताबको एउटा सुन्दर पक्ष के हुँदो रहेछ भने 14 वर्ष अगाडि छापिएको समर लभ अहिले पनि बिक्री हुन्छ र अहिले पनि पैसा आउँछ होइन। अबको 14 वर्ष पछाडि त्यसको पैसा दिन्छ, दिइरहेको छ। म मरिसकेँ भने पछि पनि मेरो छोराले पनि पैसा पाउँछ रोयल्टी। किताबको सुन्दरता त्यो हो, जुन अरू क्षेत्रमा सायद कति हुन्छ कति हुँदैन मलाई थाहा छैन, तर किताबले तपाईँले रातारात एकदमै धेरै भयङ्करै पनि दिने होइन। तपाईँको किताब अब एउटा किताब अब त्यो अहिले त्यो उसमा नजाउँ, इकोनोमिक स्ट्याटसमा नजाउँ होइन, कति कमाइ गर्छ के गर्छ भने। तर अहिलेसम्म 15 वर्ष भयो मेरो यो करियर भनौँ न, एउटा प्रोफेसनल राइटर भएको चाहिँ 15 वर्ष भयो। मैले दायाँ बायाँ अरू के पनि पेसा खोज्दै हिँड्नु परेको छैन।